नमस्ते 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 जोजोलपा। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई धेरै धेरै स्वागत छ हृदयदेखि है। आज हामी यहाँ हजुरहरूलाई विशेष लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माण सम्बन्धी प्रत्यक्षमा जोड्दैछौँ। आज मिति 2081 साल असोज 14 गते सोमबार भक्तपुर नगरपालिका वडा नम्बर 4 गःहिती अवस्थित पुरातात्विक महत्त्वको सम्पदा लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणको बारेमा कस्तो के भइरहेछ होइन, त्यो हजुरहरूलाई प्रत्यक्षमा जोड्दैछौँ। यहाँ साथीहरू सबैले करिब करिब सकिने लाग्यो भन्नुभएको थियो। हिजो साथीहरूले यो पोलो अपा हाम्रो छाना छाउनेको लागि झिँगटी सफा गरेको पनि देखाउनु भनेको थियो। विशेष कारणले हामी आफ्नै कामले देखाउन सकेन होइन, अनि सो त्यसको लागि आज आउनुहोस् भन्नुभएको थियो। अनि हामी आज अलिक देखाउँ कस्तो के भइरहेछ भनेर होइन। सो त्यसको लागि हामी अहिले जोड्दैछौँ। हजुरहरूलाई पनि प्लिज सबै साथीहरूले यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस्। हाम्रो एकदम पुरा टोटो बोकेको होइन, एकदम पूर्ण निर्माण भइराखेको। हामी माथि छौँ। हजुर आराम सर। अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ है। हामीले लास्ट माउन्टमा यो झिङ्गटी छाएको होइन, यहाँ देखाएको थिएँ भने अहिले के भइरहेछ है हजुरहरूलाई जानकारी दिउँ। हामी सर्वप्रथम हाम्रो साथी हुनुहुन्छ सधैँ हामीले माया गर्ने जगतजी जोजोलपा। हाम्रो कला संस्कृति मार्फत हिजो हजुरले यो झिङ्गटी सफा पखालेको देखाउनु भने थियो।
पखाल्न।
हामी विशेष कामले देखाउने पाएन, हाम्रो पनि व्यक्तिगत काम भइरहेको छ सर होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आज के हुनेछ यसबारे भनिदिनु।
आज हाम्रो फ्ल्याग छाप्ने काम भइरहेछ। फ्ल्याग छापेर अब तल हाम्रो फ्ल्याग टाँस्नेहरू भइरहेछ।
हजुर,
अब हाम्रो अब शुक्रबारदेखि चाहिँ हामी छाना छाउने भएको छ।
ए आउँदो शुक्रबार?
हजुर, शुक्रबार छाना छाउनलाई हाम्रो यो झिङ्गटी पखाल्नलाई श्रमदान गर्ने हाम्रो श्रद्धालुहरू चाहिँ आवश्यक भएको हुनाले सक्दो सहयोग गरिदिनु हुन अनुरोध छ।
हजुर शुक्रबार। ए त्यसैको लागि हामीले भिडियो पनि हजुरले भन्नुभएको थियो होइन, बनाएको भयो। सबै हाम्रो भक्तजन श्रद्धालुहरूले शुक्रबार हाम्रो छाना छाउने छ, त्यो छाना छाउनेलाई प्लिज यता पाल्नुहोस् होइन, अलि सकेको श्रमदान गरिदिनुहोस्, पुण्य लाग्छ होइन।
खाना छाउने हजुर हजुर पाल्नु पुरै लाग्छ।
हो ल, धन्यवाद हजुर। पछि जोड्छु। बलराम सर नमस्ते हजुर। हाम्रो कला संस्कृति मार्फत हजुरलाई स्वागत छ होइन। हजुर सबैलाई है, हजुर तपाईँको तर्फबाट हजुर सिकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरले यस्तो महान काम गर्नुभयो होइन, त्यसको लागि हाम्रो कला संस्कृति हजुरलाई सेल्युटै गर्नुपर्छ। एकदम गाह्रो, दिनरात नभनिकन न भोग न प्यास होइन, आफ्नो व्यक्तिगत पनि काम छाडेर हजुरले यो हाम्रो लक्ष्मी नरसिंह मन्दिरलाई पुनर्निर्माण गरिराख्नु भएको छ होइन।
हजुर हजुर
त्यसको लागि फेरि एकचोटि सुभाय धन्यवाद हजुर। अनि हजुर
धन्यवाद हजुरहरूलाई पनि, सबैजनालाई हेरिराख्नु चाहिँ साथीहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद।
हजुर, अनि हजुरको मनमा केही भन्नु छ होला, खुलबुली लागेको कुरा, यो बनाउने लागि कस्तो अप्ठ्यारो भयो होला, के कस्तो भयो होला, हजुरले पनि भनिदिनु पर्यो आफ्नो मनको कुरा हामी सबैलाई।
ए खुलीबुली भन्नु भन्दा पनि यस्तो अब बाउबाजेले चाहिँ नदेखेको मन्दिर चाहिँ बाजे बराजु पालादेखि चाहिँ उहाँहरूले पनि थाहा नभएको मन्दिर अब यो हामीले चाहिँ बनाउनु पायो, सौभाग्य गौरवको कुरा भयो।
यो गर्वको कुरा हो, एकदम सौभाग्य, एकदम सौभाग्य। हजुर हो, ठिक भन्नुभयो।
त्यो अब बनाउँदा बनाउँदा दूरदेखि अब करिब करिब अन्तिम चरणमा पनि आइसक्यो काम हाम्रो।
हजुर हजुर,
अहिले चाहिँ हाम्रो चाहिँ यो खानामा चाहिँ त्यो के प्लेटहरू ठोक्ने चाहिँ काम भइरहेछ,
करिब हजुरको सिकर्मीको काम सकियो त अहिले? करिब सकियो?
लगभग चाहिँ सक्यो जस्तो लाग्छ।
कति 90%? 100मा 90?
99 नै जस्तै, 99 नै सक्यो।
99 नै भयो कि। हामीलाई पनि सौभाग्य पायो, 99% सकेको बेलामा जानकारी दिनु पायो सबैले, यो खुसीको कुरा हो होइन।
हजुर
अस्ति हाम्रो ठुलो पानी परेको थियो है, त्यो ठुलो पानी नपरेको थियो आज सक्ने होला सायद, अघि त्यो अलिकति समस्या भयो, समस्या भयो।
हजुर हजुर हजुर। त्यो पानीले गर्दा चाहिँ 2 दिन काम त रोक्यो हजुर, होइन? त्यो 2 दिन नरोकेको भए सायद आज चाहिँ झिङ्गटी छाउने चाहिँ अलिअलि मात्र बाँकी हुन्छ होला।
हजुर हामी हजुर
अब चाहिँ हाम्रो चाहिँ अब यस्तै बिहिबार शुक्रबारतिरदेखि चाहिँ झिङ्गटी छाउने चाहिँ काम सुरु हुन्छ बाबु।
हस्, धन्यवाद हजुरलाई, शुभ आयो हजुर।
हजुरलाई पनि चाहिँ धन्यवाद, धन्यवाद।
हस् हजुर, यहाँ काम सुरु भइरहेछ होइन, यहाँ भाइहरू पनि हुनुहुन्छ पुरै। अब यताउता एकछिन देखाउँ हजुरहरूलाई, ल हेर्नुहोस् है। बजी भयो सिर ल खाजा खानुभयो? सी बजी भयो ल बिस्तारै नै।
हेलो, अलिक छोटो भाइ, ज्या जो जो मखला ए क भटाभट यामा लाग्ने।
अहिले हामी जोड्दैछौँ हाम्रो लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माणको लागि उपभोक्ता समितिको अध्यक्षजी होइन तपाईँ कुमार दाई, कुमार चौवाल सबैले चिनेको हाम्रो कुमार दाई। उखेपट्टि भनेको वा होला। हामी एकछिनपछि कुमार दाईलाई जोड्दैछौँ होइन। यहाँ अलिक घाममा लागेकोले यतापट्टि जाउँ भनिरहेको थियो अहिले। नमस्ते, आराम ला झाइती नै बिस्तारो दाइ ढुके छ नि, हुँ शीतलता छ नि ला। हामी चारैतर्फ यहाँ परिक्रमा गर्दै देखाउँदैछौँ है। हामी लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माणको क्रममा गर्दैछौँ।
दाइ थनाइ जिल्ला यहाँ आउनुहोस् न। कुमार दाइ जोजलापा, नमस्ते दाइ।
हजुर, ल।
हाम्रो कला संस्कृति हामी आज गःहिती अवस्थित एकदम ऐतिहासिक पुरातात्विक हाम्रो मुटुमै पर्ने लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माणको कार्यमा हजुर दिनरात नभइकन खटिराख्नु भएछ, हामी देख्दैछौँ। सो क्रममा हजुरले यहाँ लक्ष्मी नरसिंह मन्दिरको पनि उपभोक्ता समितिको हजुर अध्यक्ष पनि हुनुहुन्छ है। अहिले हजुरलाई अहिले यो मन्दिरको बारेमा अहिले कति जति सकिसक्यो होला त्यो एकचोटि जानकारी पाउन।
अहिले कामको हिसाबमा भन्नुपर्दा त 75-80% जति त हाम्रो काम सिद्धियो होला। अब 20% भनेको हाम्रो यो पेटीको कामहरू बाँकी छ। अनि यो छाना छाउने यो अहिले यो त्रिकोट चाहिँ ठोक्दैछ, त्यसपछि त्यसको माथि कार्पेट राख्नुपर्छ। त्यो कार्पेट सकिसकेपछि अब हामी जनता जनार्दनहरू समक्ष यो छाना छाउने बेलामा हामी पनि आउँछौँ भन्ने उत्साहका साथ मन पराउनेहरू धेरै छन् नगरवासीहरू। अब पहिलेको भन्दा यो डबल जति स्क्वायर फिट हुन आउँछ, किनभने यो दोस्रो तलाब हो। त्यसकारण हामी यसमा चाहिँ सहयोगी हातहरूबाट नै हामी छाना छाउने कार्य गर्दैछौँ। त्यसपछि यो लक्ष्मी नरसिंह मन्दिरको चारैतिर टेवा पर्खालहरू त्यसलाई चाहिँ फेरि बनाउनुपर्छ। कति त पानी रसिरहेछन्, जलधारा एउटा पनि अर्डर गर्नुपर्छ। अगाडि यो मन्दिरको पश्चिमपट्टि दुईटा सिंह अर्डर गरिसकेका छौँ, अहिले ल्याएको छैन, त्यो राख्नुपर्छ। त्यसपछि सिंह पछाडि दुईटा देउता पनि, ढुङ्गाको देउता पनि राख्नुपर्छ। त्यो पनि अब कुन देउता राख्ने फेरि परम्परागत हिसाबमा नमिल्ला भनेर त्यो हामीले आर्किटेक्टहरूसँग सोधिरहेछौँ। अब 80% जति लगभग लगभग गाह्रो जति सिद्धियो भनौँ न, अलि सजिलो। हामीले अब मूर्ति बनाउनलाई पनि सजिलो त होइन, हामीले बनाउने होइन, त्यो शिल्पकला ढुङ्गामा मूर्ति कोर्ने शिल्पकार साथीहरूले बनाउँछ।
हजुर हजुर।
अब त्यो उहाँहरूले बनाउने भएर हामीलाई त्यति गाह्रोको विषय होइन। अलिअलि अब हामीले पनि उहाँहरूलाई भनिरहेछौँ, यो जनश्रमदान पनि त्यतिकै उठिरहेछ, अलिकति यतातिर पनि तपाईँहरूले लिने रकममा पनि जनश्रमदान हामीले पाओस् भनेर उहाँहरूलाई पनि हामीले बिन्ती गरिरहेछौँ, उहाँहरूले हुन्छ भन्नुभएको छ।
अब हाम्रो भक्तजनहरू यहाँ खाना खानुको लागि श्रमदान गर्नेलाई कहिले आउनु पर्यो त्यो पनि उल्लेख गरिदिनुहोस् न।
अब यो ट्याक्कै भन्नलाई अलिक गाह्रो छ।
हजुर भन्नु हो, त्यही पनि
यो त्रिपट ठोकिसकेपछि पनि पानी पर्यो भने हाम्रो टार्पेल राख्नुपर्छ।
हो, असुविधा हो।
त्यसरी घाम लाग्यो भने त ट्याक्कै भन्दा हामी यो दसैँलाई सघाउने भनेर चाहिँ मनसाय छ।
हजुर हजुर
अनि अलिअलि हलाखला पनि सुनिसक्यो हामीले, हामी पनि आउँछ, हामीलाई पनि भन्नु है, यो डाफा भजनहरूलाई सबैलाई तपाईँको टोलमा मात्रै नभन्नु, अन्त अन्त टोलको पनि देउता हो नि भनेर भन्ने कमी पनि छैन हामीलाई यो गुहार आउनलाई।
हजुर हजुर। अनि त्यसो भए हामीलाई जानकारी हजुरले दिनुभयो कुमार दाई है, तपाईँलाई धेरै धेरै शुभाय दाई है। अब हस्, एकदम शुभाय।
धन्यवाद।
उहाँ कुमार दाईले भन्नुभयो, कुमार चौहान दाईले भन्नुभयो श्रमदानको लागि तपाईँहरूले पनि पाल्नुहोस्। यता कुमार दाईले अहिले भर्खर भन्नुभयो, जानकारी दिनुभयो। हाम्रो पहिचान भक्तपुरको शान, हाम्रो पहिचान श्रमदान हो। हामी गत महिनामा पनि छाना छाएको हामीले प्रत्यक्ष हाम्रो कला संस्कृतिबाट देखाएको छौँ भने यसपालि पनि छाना छाएको यहाँ दाईहरूले सबैले भन्नुभयो, यसो हामी पनि देखाउने प्रयास गर्दैछौँ। यहाँ धमाधम हामी काठको काम गरिराख्नु भएको देख्न सक्नुहुनेछ। दाइ जजलपा आराम जुला। यहाँ एकदम फटाफट काम सुरु भइरहेछ। एकदम कलात्मक हजुरहरूले देख्न सक्नुहुनेछ होइन, टुनालहरू पनि। ल हाम्रो घन्टी पनि छुँदाइराख्नु भएको छ है। हामी भक्तपुर नगरपालिका वडा नम्बर 4 गःहिती अवस्थित पुरातत्व महत्त्वको सम्पदा लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणको करिब करिब अन्तिम चरणको हजुरहरूलाई प्रत्यक्षमा अब देखाउनेछौँ होइन। त्यो हजुरहरूले कमेन्ट पठाइराख्नु भएको छ होइन, त्यो कमेन्टको पनि जवाफ हामीले दिनु पर्यो। कमेन्ट चाहिँ अञ्जनी शर्माजीले होइन प्रार्थना गरिराख्नु भएको छ, नमस्ते गरेर जोजोलोपा दाई भनेर। श्रेष्ठ मनिलाजीले पनि जोजोलोपा दाई भन्नुभएछ। कृष्णराम सुवालजीले पनि ओ बाजे भन्नुभएछ। यो सुलुप धेरै खरा के भन्नुभएछ त्यो अलि बुझेन, अलि प्रश्न भन्नुहोस्। ओ बाजे कमेन्ट्स नि हेर्नु पर्यो भनेछ। हामी कमेन्ट पढिरहेको छौँ हजुरहरूको है, हजुरहरूले पनि कमेन्ट पठाउन सक्नुहुनेछ होइन। श्याम सुन्दर सिंहवाल, अञ्जनी शर्माजी सबैले हेरिराख्नु भएछ। हाम्रो महेश नापितजीले पनि हेरिराख्नुहोस्, कमेन्ट पठाइदिनुहोस् है। अनि केही अप्ठ्यारो भए हाम्रो कुमार दाइले है।
यसरी ठोक्नुपर्छ किला।
दाइ, हामी अहिले कारखाना आइसक्यो पनि हेर्न पाउनुहुन्छ मिल्छ?
ए हुन्छ हुन्छ हजुर आउनु।
जाउँ न सँगै जाउँ।
न्याकी चाहिँ
कारखाना बिस्तारै बिस्तारै है दाइ, कुमार दाइ बिस्तारै जानु है दाइ। हामीलाई पनि हाम्रो कला संस्कृतिको सौभाग्य यस्तो देखाउनु पायो है।
हजुर हजुर।
पुर्खाले सिर्जिएको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने मूल नारा भक्तपुर नगरपालिकाको सहयोगले यो बनाइराख्नु भएको छ है, पुरै सहयोगले। उहाँलाई पनि भक्तपुर नगरपालिकालाई पनि सेल्युट छ, यस्तो पुनर्निर्माण बनाउनु भएको छ होइन।
यो लिने चाहिँ
होइन दाइ, हाम्रो नगरपालिकाले पुनर्निर्माणको लागि सहयोग गर्नुभएको छ है, पुरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि सेल्युटै दिनुपर्छ हजुर।
त अहिले नगरपालिका बिना त यस्तो बनाउन सम्भव छैन, किनभने त्यसको ज्वलन्त उदाहरण त हाम्रो यक्षेश्वर महादेव।
छैन त्यहाँ यखेश्वर महादेव, एकदम सही भन्नुभयो।
अब यहाँ चाहिँ फलेटको लागि चाहिँ धमाधम तीव्र गतिले काम भइरहेछ।
हजुर हजुर,
स्वागत
यहाँ भाइहरूले चाहिँ एकदम मेहनतीका साथ चाहिँ काम गरिरहेछ।
एकदम मेहनत, एकदम हामीले सेल्युटै गर्नुपर्छ उहाँहरूलाई,
हजुर सबैजना एकदम मेहनतीका साथ।
एकदम मेहनत।
यो चाहिँ हाम्रो छानाबाट चाहिँ माथि छिर्नेको चाहिँ चौकस हो यो।
यो ए छाना ए माथि हामी यस्तो घाँस उम्रियो भने
हजुर छानामा चाहिँ एउटा चाहिँ त्यो माथि चढ्नलाई पछि चाहिँ घाँस सास चाहिँ उम्ल्यो भने चाहिँ उखार्नको लागि त्यो चाहिँ एउटा चाहिँ
उख्नलाई अनि हामी वर्षगाँठ पनि बनाउनु पर्यो एक वर्षको एकचोटि होइन?
हजुर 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 हजुर
हो,
ढोका
झ्यालै भन्नु पर्यो यसलाई, झ्याल होइन कि यो ढोका ढोका कौसीमा छिर्ने चाहिँ ढोका
झ्यालै भन्नु पर्यो,
खानामा छिर्ने,
छानामा छिर्ने
छाना कौसी होइन छाना
हो छाना।
छानामा। हजुर
खानामा अब यो माथि अलिकति घाँस जस्तो देखाएको छ, त्यसको लागि के गर्नु
त्यो त पिपलकै रुख हो त्यो।
होइन, त्यो पनि झाङ्नु परेको छ।
हो कुमार सर, त्यो चाहिँ पिपलकै रुख चाहिँ त्यहाँ उम्रेको छ, त्यहाँ दुईटा छ, दुईटा, एउटा यतापट्टि एउटा उतापट्टि।
हजुर पाल्नुहोस् यता।
पिपलको रुख भए त्यहाँ हाम्रो साथीले आइडिया दिन्छु
हजुर
हजुर जोजोलपा नमस्ते, हाम्रो कला संस्कृति पाठमा उयो मलाई
भनेको छ।
ल यो हाम्रो चाहिँ मेन चाहिँ चारवटा ढोका छ हाम्रो होइन भाइ। यो चारवटाको चारैवटा चाहिँ टुन्डा
टुन्डा ए ल तोरण तोरण।
तोरण तोरण। हजुर यसमा चाहिँ मेन द्वारमा चाहिँ त्यो लक्ष्मी नरसिंह नै भयो।
मलाई खाना खानै नि
अनि सेकेन्डमा आएर यसमा चाहिँ बडा भयो। अनि चाहिँ यहाँ चाहिँ थर्डमा आएर उमा महेश्वर, अनि चाहिँ फोरमा आएर हाम्रो के त्यो निचेनाथ भयो महादेव।
खाना जेरिस भने मिया
हजुरलाई कति गाह्रो भइरहेछ त? हजुरको शुभ नाम के पर्यो?
प्रदीप सिलाकार।
हजुर, अनि कतिको गाह्रो छ यस्तो बुत्ता कोर्नेलाई?
गाह्रो छैन, मजा आइरहेछ।
मजा आएछ है, एकदम राम्रो है, एकदम मास्टर पिस।
ऐतिहासिक लक्ष्मी नरसिंह भक्तपुरको ऐतिहासिक लक्ष्मी नरसिंह मन्दिरको चारवटा ढोकाको पूजाहरू हुँदैछ।
नमस्ते भाइजी।
नमस्ते नमस्ते, खाजा खानुभयो भाइ?
खाइसकेँ।
हजुरको शुभ नाम के पर्यो?
मेरो विवेक।
घर कहाँ हजुरको?
यतै मङ्गलाचे हो।
हजुर, हामी त धेरै देखिरहेको हुन्छ तपाईँले दिनरात नभइकन काम गरिराख्नु भएको छ होइन। हाम्रो एकदम पुरातात्विक ऐतिहासिक लक्ष्मी नरसिंह मन्दिरको लागि है हजुरले यो कामको लागि त हामीले सेल्युटै गर्नुपर्छ है भाइ।
Thank you.
एकदम हो, एकदम मेहनतका साथ आफ्नो व्यक्तिगत कामै छोडेर पुनर्निर्माणमा लाग्नुभएछ। कस्तो अनुभव भइरहेछ त?
रमाइलो छ भाइ काम गर्ने। हजुर, एकदम रमाइलोको साथ।
एकदम रमाइलो छ है, खुसी एकदम। ल हस्, धन्यवाद है हजुर। हामी अब बिदा मागौँ, अनुमति दिनुहोस्, फेरि भेटौँला है।
हस्,
तपाईँले जानकारी दिनुभयो, हाम्रो कला संस्था माया गरेर यस्तो सबैलाई परिचय गरेर सबै धेरै खुसी लाग्यो तपाईँले यो निर्माण कार्यमा जुरेको। फेरि एकचोटि पुनः सेल्युट हजुरलाई, सलाम छ हाम्रो कला संस्कृति मार्फत एकदम है।
हजुरहरूलाई पनि चाहिँ एकदम।
ल धन्यवाद है हजुर। र साथीहरू सबैले हेरिराख्नु भएको छ यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला अनि हाम्रो कला संस्कृतिलाई फलो र लाइक गर्नु नबिर्सनु होला। मोहनी नखा आउँदैछ है, बडा दसैँ आउँदैछ, हाम्रो पुरै अपडेट हामीले बडा दसैँको पनि पुरै हाम्रो जात्रा अनि पर्व पूजा नवरात जाने भयो, खमे जात्रा भयो, पायो न्याके भयो होइन, विभिन्न दसैँको मोहनी नखामा के के भइरहेछ त्यो सबै हामीले देखाउने प्रयास गर्दैछौँ। त्यसको लागि हाम्रो कला संस्कृतिलाई प्लिज फलो र लाइक गर्नुहोस्। हाम्रो प्रस्तुति कस्तो लाग्यो, गल्ती कमजोरी त भइहाल्छ, सुझाव दिनुहोस्, कमेन्ट बक्स खुला छ। तपाईँको सुझाव बिना हामी यो कसरी सञ्चालन गर्ने भन्ने सकिँदैन, त्यसैले सुझाव दिनुहोस्। हस् त अहिलेलाई बिदा माग्छु, हेरिदिएकोमा सबैलाई धन्यवाद है हजुर। ल take care yourself, bye, see you soon.